Welcome back to my channel DK Gurung. Hello guys, आज चाहिँ हामी होइन फुजेराबाट हामी खोरफकानको यात्रामा निस्किँदैछौँ होइन। अनि आज छुट्टीको दिनमा चाहिँ यसो आज खोरफकान घुमिदिउँ भनेर आज स्याटरडे, फेरि रमदानको फर्स्ट दिन पनि हो, त्यही भएर अलिकति टाइम मिलाएर यसो कति बजीतिर भन्दाखेरि अनि 5:30 बजीतिर निस्केको आज चाहिँ। अनि कस्तो छ खोरफकानको भ्यूहरू, ठाउँहरू, अब चट्ट घुम्नुपर्छ। अनि यसो सानो भ्लग क्लिपहरू पनि बनाउनुपर्छ। अझ गर्मी पनि बढिसक्यो होइन, युएईमा चाहिँ गर्मी बढिसक्यो अहिले चाहिँ, बिस्तारै बढिसक्यो भन्दा पनि गर्मी चाहिँ सुरु भइसकेको छ, अलिअलि गर्मी छ। त्यही भएर बिहान अलिक दिनमा चाहिँ घुम्न सकिन्न, त्यही भएर अहिले साँझ साँझतिर निस्केको। कोठामा होइन साग फलिरहेको रहेछ 3 नम्बरमा चाहिँ।
फर्सीको मुन्टा अस्ति त माथिबाट तल झरिरहेको थियो, टिप्न मिल्छ होला भनेको।
फर्सीको मुन्टा?
फर्सीको मुन्टा कस्तो मजाले झरिरहेको थियो।
मरेछ त यार।
मरेछ।
गाडीको साउनी उहाँ हो गाडी। यहाँ चाहिँ पुरै यो अहिले अगाडिको बाटो त पिच भइसकेको छ होइन, पछाडिको बाटो पनि बनाउँदैछ। अनि त्यही भएर अब बाटो चाहिँ पुरै नेपालको जस्तै बाटो हो नि, पुरै माटै माटोको। एक दिन मात्र राख्यो भने गाडी पुरै गाडी नचिन्ने हुन्छ यहाँ चाहिँ राख्यो भने, पुरै माटोले भरिएर।
Actually, people are dying. So सहर भन्ने कुरा कति इम्पोर्टेन्ट।
यही हो त, जङ्गलै।
It's a natural. Amsterdam was a natural. So that's why I was
कितवा कटेर ओमान जाने बाटोमा लाग्यो नि त। यो चाहिँ ओमान, ओमान त यता पो हो त।
ए, यो ओमान।
यो ओमानको पेट्रोल पम्प।
गाडी हेर, गाडी हेर न।
ओमानमा चाहिँ पेट्रोल सस्तो छ होइन, अहिले युएईमा भन्दा ओमानमा पेट्रोल सस्तो भएर।
त्यहाँबाट उता ओमान।
ए, उता। अब यो पुल पारी छ नि, फेरि सार्जा हो।
यताबाट फेरि खोरफकान सिटी स्टार्ट, सार्जा। यो चाहिँ अघि हामी सकेसम्म हामी फुजेरामा थियौँ होइन?
बिदियातिर उता फुजेरा पर्दो रहेछ।
अघिसम्म हामी फुजेरा थियौँ, अहिले चाहिँ सार्जा इन्ट्री गर्ने बित्तिकै हेर्नु कति हरियाली छ पुरै। सार्जा इन्ट्री गर्ने बित्तिकै पुरै यहाँनिर त।
कन्भेन्सन सेन्टर अरे।
गभर्मेन्टको फ्युचरको बिल्डिङहरू हो यो सबै।
एडमिनिस्ट्रेसन बिल्डिङ।
पुरानो बिल्डिङहरू चाहिँ सबै सिटीभित्र छ खोरफकानको।
College of दिराममा, युएईको 5 दिराममा भएको मस्जिद।
5 दिराममा भएको?
त्यो युएईको 5 दिराममा चित्र छ त्यो मस्जिदको।
पुरै यो यहाँको त्यो माटो, त्यो पाहाडमा उहरूमा नि सबै घाँसहरू पलाएको क्या आउँछ, त्यही भएर राम्रो देखिन्छ।
बाटो आउँछ नि, यो फ्राइडे मार्केट पछाडिको बाटो हो।
हरियाली भइदिएको त स्विजरल्यान्डै भइहाल्थ्यो नि।
यो हेर्दिले कस्तो दामी छ।
कस्तो दामी लाइट बलेको, आगोको त्यो राखे जस्तो। चट्टानै चट्टानबाट अहिले हामी चाहिँ यात्रा गरेर होइन भित्र यो। हेलो welcome back है। अहिले चाहिँ हामी यो खोर्फखानको ड्याम साइडमा आइपुग्यो होइन। तपाईँहरूलाई आज चाहिँ म ड्याम साइडको भ्यू देखाउँछु होइन। खोर्फखानको ड्याममा यो हेर्नुहोस्, ट्याक्कै नेपाल जस्तै हरियाली छ होइन, कति रमाइलो छ।
अलिक छिटो हुनुपर्थ्यो, के ढिलो हुनुपर्थ्यो है।
यही हो खोर्फखानको ड्याम।
रोजी रोजी
अब
रमदान कति आएको मान्छेहरू, आम्मा मान्छेहरू त त्यहाँ त पुरै विकेट पनि पास
मान्छे त अब आज विकेन्ड हो, अनि अब यसो एकछिन सेल्फी मुडहरू हुन्छ, टिकटक बन्छ, एकदम हरियाली छ कि।
गोटी गर्न पाँचजना अटिन्छ नअटिने है।
यो खुट्टा दुखेर त तपाईँको त्यो ऊ हुन्छ नि पुरै एकचोटि त्यो।
हेरेर।
अनि अगाडि चाहिँ टनेल छ होइन, यस्तो खतरा टनेल छ कि त्यो तपाईँको त्यो अहिले काठमाडौँमा नि बन्दैछ होइन त्यो टनेल, त्यस्तै टाइपको पुरै यो यसको बिचमा खनेर नै टनेल बनाएको छ, ठुलो टनेल छ अगाडि चाहिँ। अब त्यो पनि एकछिनपछि देखाइन्छु तपाईँहरूलाई चाहिँ।
जाउँ यसो तलतिर।
अनि अब चाहिँ हामी तलतिर जाँदै गरेर एकछिन तलको भ्यूहरू देखाउँछु है तपाईँहरूलाई चाहिँ। एकदम दामी के ट्याक्कै आफ्नै देश नेपालमा आए जस्तो है। हो र टिकटकमा ऊ नभएर के नभएर नआएको के हो यो?
उता जाने होला, त्यो भित्र जाने होला।
छ त निस्किने ठाउँ पनि।
ए यो त बोटिङ गर्दा नि होइन, हामी त यत्तिकै बोटिङ गर्ने होइन नि, हामी त अब बोटिङ गर्दा गर्दै अँधेरो हुन्छ। अनि के
अट्दो रहेछ, चारजना छ नि, पाँचजना अट्दो रहेछ कि चारजना अट्दो रहेछ।
चारजना ठुलो पनि छ होला नि।
6:30।
चारजना चाहिँ अट्दो रहेछ।
अनि चट्ट व्यवस्थित तरिकाको छ है ताल चाहिँ, एकदम रमाइलो तरिकाको। अब त अँधेरो भइहाल्यो नि होइन, 6:30 7 बजिसकेछ, अनि 6:45 भइसकेछ, अँधेरो भइसक्यो। त्यही हो,
यो साथीभाइहरू है, यो दोस्रो चोटिको चरणमा हामी आइपुग्यौँ।
सफा
फर्स्ट रमदान स्टार्टिङ भएको बेला।
चाहिँ एकदम के एकदम बोटिङ गर्ने कार्यक्रम भइरहेको छ यहाँ चाहिँ पुरै।
अहिले आजको
टाइमिङ मिल्यो नि त अलिकति, तर अलिकति अँधेरो हुँदैछ होइन, अब बिस्तारै अँधेरो हुन्छ होइन। अब माछा मारेर बस्नु पर्ला जस्तो एकछिन यार, यो त ढुङ्गाको छेउमा गएर होइन, यो चाहिँ ढुङ्गाको छेउमा गएर एकछिन माछा मारेर बस्ने कि भनेको, बल्छी धागोहरू केही पनि नल्याएर रहेछ है। ठिकै छ, त्यहाँदेखि माछा मारिदिउँ भनेको।
बल्छी र धागो अर्को दिन लिएर आउनुपर्छ।
यसो माछा मार्ने प्लानिङ थियो, तर माछा चाहिँ मार्न पाइन्न नि यहाँ त, फेरि लाउड स्पिकर पनि बजाउन पाइन्न। अब चाहिँ अँधेरो हुन लाग्यो होइन, अँधेरो हुनुभन्दा अगाडि नै चाँडै जाउँ भनेको। अब यो डुङ्गालाई चाहिँ म धकेलिदिन्छु है त। डुङ्गा देख्नुभएको छ होइन, अलिक धकेल्नु पऱ्यो यार। ए धकेल, खै धकेलेको अहिले फेरि कराउन नि फेरि दिदी आएर ल सु। ए गएन हौ, गएन डुङ्गा त। अब रायन दाले डुङ्गा समाउनु थाल्यो है, अहिले हातैमा आइपुग्ला फेरि के हात। अनि अब एकछिन टिकटक बनाउँछु है, त्यसपछि टिकटक बनाउने काम सकेपछि चाहिँ फेरि तपाईँहरूलाई म एकछिनपछि भेट्छु है त। अनि यो चाहिँ अब आज टिकटक बन्छ एकछिन चाहिँ होइन।
आउँदो रहेछ।
अब हामी चाहिँ एकछिन टिकटक बनाउँछु है, हेर्दै गर्नुहोस् है त। ल कस्तो रमाइलो हुन्छ। हाम्रो टिकटक बन्दैछ है। यो टिकटक चाहिँ मेरो टिकटक भयो, रायन दाईको टिकटकमा आउँछ होइन। अनि गएर हेर्नु होइन, अहिले तर कहिले आउँछ त्यो मलाई पनि थाहा छैन। आउन चाहिँ भिडियो राम्रो भयो भने चाहिँ आउँछ, राम्रो भएन भने चाहिँ आउँदैन। सायद नराम्रै भयो जस्तो चाहिँ दह्रो हाँसो आइरहेछ।
अनि त्यही हो, टिकटक कलाकारहरू भएपछि यसो टिकटक पनि बनाउनु पऱ्यो होइन।
मामाको त त्यो नेपाली काङ्ग्रेस।
नेपाली काङ्ग्रेस जिन्दाबाद,
नेपाली काङ्ग्रेस जिन्दाबाद, त्यो गीत चेन्ज गरिदिनु के भएर लिपसिङ नगरिकन नाचे भए भइहाल्थ्यो नि। नेपाली काङ्ग्रेस कहाँ त्यो हो त?
नेपाली काङ्ग्रेस जिन्दाबाद।
त्यो बनाउने मलाई दिन्छु।
यो तरिकाको यो बजाउँदा फेरि
अँ
झन्डा बोकेर यस्तो गरेको होइन।
नेपाली काङ्ग्रेस जिन्दाबाद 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 भन्नु।
त्यो गीत हाल्ने, त्यो गीत त जे जे हालिदिनु भयो नि।
यहाँ हेर त,
लिपसिङ गर्नुभयो रहेछ तपाईँले,
अहिले एकछिन है, अहिले हो।
क्या बात।
ऊ नेपाली काङ्ग्रेस।
यो चाहिँ नेपाली काङ्ग्रेस जिन्दाबादमै अडियो हालिदिउँ न।
रमाइलो। अँ
नक्कले हेऱ्यो है,
डान्सर हो भाइ फेरि।
यो फाइनली गाइज आज हाम्रो टिकटक बनाउने कार्यक्रम यहाँनिर चाहिँ सकियो होइन। यहाँ चाहिँ टिकटक मात्र बनाउन आएको थियो हामी। अनि अलिकति अनि सुतेर बस्ने, सबैजना सुतेर बस्ने, म चाहिँ सुतेको थिएन है।
जहाँ गए पनि जहिले अँध्यारै ढिलै भएको छ है, अहिलेसम्म कहिले चाँडो भएको छैन।
अनि एकछिन टिकटक बनायो, रमाइलो भयो। अनि यही त हो नि, साथीभाइसँग रमाइलो इन्टरटेनमेन्ट गर्ने। ल फाइनली गाइज हामी चाहिँ माथि आयो होइन। अहिले चाहिँ एकदम अँधेरो भइसक्यो होइन। अब अँधेरो भएको कारणले गर्दा अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ अनि खोरफकान सिटीमा झर्नाहरू हेरेर जान्छौँ। अब उताको साइड छैन, अँधेरो भयो है। अनि अँधेरो भएको कारणले गर्दा अब हामी चाहिँ यता उज्यालो लाइट भएकोतिर आउँदैछ। यहाँ चाहिँ लाइटहरू एकदम उज्यालो लाइट हालेछ है। अनि स्लो मोसन मोडमा टिकटक बन्दैछ। ओहो दौडिँदै आउँदै बच्चा। यहाँ पछाडि, मेरो पछाडि चाहिँ झाडी छ है। झाडीभित्र के छ भन्दाखेरि पानीहरू छ, पानीहरू आउँछ है। ल गाइज अब हामी चाहिँ यहाँबाट जान्छौँ होइन, यस ड्याम साइडबाट अब जान्छौँ अनि खोरफकानतिर लाग्छौँ। त्यति मान्छे नरहेछ त, अहिले त मान्छे नहुँदो रहेछ र चढ्या कि छैन रहेछ मान्छेहरू पनि त्यति खासै। अनि आउने मान्छेहरू टन्नै आइदिएर के हो र, हेत्तेरी। ल हेर्नु यहाँ चाहिँ पानी है माथिबाट झर्छ, माथिबाट सर्र पानी झर्छ। माछा पनि आउनु थालिसक्यो। ए माथि चाहिँ पानीबाट पानी आउँछ है। चिसो आनन्द रमाइलो भइरहेछ है, एकदम कुल ठाउँ क्या, आनन्द आउँदो रहेछ आउँदाखेरि चाहिँ। के अब हामी चाहिँ झर्नाबाट निस्किन्छौँ होइन। झर्नाबाट अब अर्कै ठाउँमा जान्छौँ। कहाँ जान्छौँ भन्दाखेरि यहाँ अगाडि एउटा ठाउँ छ, त्यता गएर एकछिन भिडियोहरू बनाउँछौँ अनि फोटोहरू खिच्छौँ। ओके तपाईँहरूलाई अब एकछिन अगाडि भेट्ने है त, बाई। के निस्क्यो?
झर्नाको चिसो पानी खाएर तापेर आयौँ।
झर्नामा नुहाएर भन्नु नि त।
झर्ना तापेर आयो होइन। झर्नामा चिसो, फेरि यहाँ चाहिँ तातो भयो। अब चिसो तातो चिसो तातो यही त नि खाडीमा। अनि अझ हामी
गाडीमा हामी आएको गाडीमा
एसी छैन। ए के हो यो त इन्टरनेसनल भन्छ क्या।
मेरो बुढीलाई राम्रो देखिन्छ साडीमा,
यो र अब यहाँ ब्याटल आउँदैछ कि नेपालमा पुरै
मकै बुझ्नुपर्छ हाँडीमा।
अब चाहिँ हामी होइन रात दरबारभित्र एन्ट्री हुँदैछ होइन। बाहुबलीको सेट हो, अगाडि देखाउँछ होइन बाहुबलीको सेट है तपाईँहरूलाई। टडाङ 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 टडाङ। भित्र त उ छ कि पुरै बुल खतरा रङ्गशाला जस्तो। लो
त्यहाँ गएर बरु हुर्रे गरेर त खिचिदिनु पऱ्यो।
कौन है कौन है कहाँ से हो आया, तोप हो त्यो गेट त त्यहाँ रहेछ नि त। स्टुडियम हो नि त सानो, बुल फाइट हुन्छ बिचमा चाहिँ, तर अहिले चाहिँ खुल्ला छैन अहिले भित्र जान
यता त आएकै थिएन रहेछ।
के हुन्छ रे?
चाहिँ। त्यो हुन्छ नि बिचमा हुन्छ नि त त्यो के अरे
के हुन्छ बिचमा नि?
यो हुनु त केही हुँदैन, यतिकै डिजाइन बनाएको हो यो त, मतलब त्यो उ तरिकाले के।
त्यो बुल फाइटहरू हुने तरिकाले जस्तो तरिका त्यो बिचमा त सबैले हेर्छ नि त। महिष्मती।
माहिष्मती साम्राज्य में आपका स्वागत है।
अनि के भन्छ, बन्द हो क्या भित्र?
जान मिल्दैन रहेछ।
यहीँबाट त हेर्नु मिल्छ नि।
देखिँदैन त्यो अर्को वाल पनि।
देखिँदैन, अर्को वाल छ कि उतापट्टि।
ए त्यो भित्र राजाहरू बसेर होला।
तर है यो त खतरा बनायो यार। उहाँ त्यो राजा उहाँ बस्ने क्या त्यहाँ है।
महिष्मतीको सेट छ। उहाँबाट लडाइँ सुरु गर्ने, युद्ध सुरु भनेर पुरै गोरु लडेको हेर्ने।
त्यस्तो नभन्नु साँच्चै यो त
किन होइन, त्यो त डिजाइन हो नि त यो त। तर त्यो सानो
के को लागि चाहिँ बनायो क्या, गेस गर्न सकिएन।
त्यही त, त्यही डिजाइन लोक त्यही तरिकाले बनाएको क्या तपाईँको त्यो हेर्नु न।
I don't like it's not totally hit.
stadium टाइपको भयो,
I will give you one भनेर यत्रो कोर्रा दिन्छ नि त्यो।
त्यही त, त्यो सबै मान्छेहरू बसेर हेर्ने, अनि त्यो बिचबाट राजाहरूले हेर्ने, त्यही त हो नि।
Like this one.
अनि यो त पुरा अगाडि यत्रो, तर अगाडि भन्दा यो त
त्यही फङ्सनहरूकै लागि बनायो। तर हो त्यो राजाको तोप यहाँ रहेछ त।
I wanna see.
यही हो होइन बाहुबलीको सेट चाहिँ, सार्जाको सेट, यो सार्जाको सेट।
तोप हान्न लागेको जस्तो एउटा फोटो।
त्यो ट्रिपल आरमा कोर्राले हान्थ्यो नि त्यो हिरोलाई, यहीँनिर हो, त्यहाँ माथि।
त्यो चाहिँ यहीँ रहेछ। यहीँ आएर सुटिङ यो पुरा तोप छ है, तोप
अगाडि बस्नु हुँदैन नि, के त गोली लोड गरिरहेको छ कि झुकेर।
21 तोपको सलामी हाने जस्तो
छ।
देखेन?
यो चाहिँ सलामी सर्ट।
तर सही रहेछ ल पर्खै।
फाइनली गाइस यही हो है। त्यो चाहिँ झर्ना चाहिँ अघि ऊ त्यहाँ थियो होइन, त्यो झर्नाबाट एकैछिन बनाइयो एकछिन, अनि सानसानो क्लिपहरू नि हान्ने। फोटो भनेको यसरी खिच्ने हो क्या खासमा। हामीलाई त फोटो
तर यो होइन के अरे फिलिपिनो रहेछ।
फिलिपिनो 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 पार्टी जिन्दाबाद।
चाय ले लो, चाय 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 ले लो, चाय करक चाय करक चाय।
अहिले चाहिँ हामी होइन चिया खाना वेटिङमा छौँ होइन। युएमा चाहिँ सबभन्दा सस्तो भनेकै चिया हो कि, एक दिरामको।
नेपालको 32 दिराम, युएको ए 32 रुपियाँ, युएको 1 दिराम, वाहिद दिराम करक चाय।
ए एनी टाइम चिया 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 चिया। फाइनली हातमा चिया आयो होइन। यो चाहिँ युएको खलिजको चिया। यो चाहिँ होइन एडनोकको पेट्रोल पम्पबाट हामी अलिकति नजिक हौँ होइन। अनि केटाहरू छन्, साथीहरू छन् ड्युटीमा अहिले चाहिँ। अब ड्युटीको उनीहरू बिजी छ होइन, त्यही भएर ड्युटीमा चाहिँ अब यस्तै हो, पेट्रोल हाल्ने अनि ड्युटी गर्ने, आफै बेच्ने हो पेट्रोल। स्वादिष्ट चिया खोर्फखानमा। हेलो गाइस, अहिले चाहिँ हामी खोर्फखानको सफिर मार्केटको अगाडि छौँ। अब हामी सफिर मार्केटभित्र बस्छौँ। अनि फाइनली गाइस मैले चाहिँ मेरो एउटा बेस्ट सामान भेटेँ होइन। चप्पल चाहिँ मैले पाएँ होइन। चप्पल चाहिँ मैले लिएँ होइन, मलाई चप्पलको खाँचो थियो होइन। ठ्याक्कै ल चप्पल भेटेँ, यो चप्पल उठाएँ मैले चाहिँ।
एकैचोटि
सबैमा अनि भाँडाकुँडाहरू होइन, अब के के छ यो चाहिँ मैले अब बोर्डिङलाई खिच्दै है। अब के के मगाउने हो, तर म यहाँ खिच्छु होइन, खोर्फखानबाट खिच्दैछु नि फेरि। अनि यो चाहिँ हर्केसहरू छ है, यस्तो यस्तो छ है। अनि त्यो अस्ति नै त प्लेटहरू मैले यहाँबाट लगाएको हो, सबै प्लेटहरू भाँडाहरू सबै होइन। अनि जे देख्यो त्यही मनपर्छ नि अहिले फेरि यहाँ त राम्रो पनि हुन्छ सामानहरू। अनि लिएर आएको मलाई खोर्फखान गएछ। सपिङ चाहिँ दह्रो भयो होइन, मैले चाहिँ चप्पल मात्रै लिएँ। अनि बाँकी चाहिँ के के लियो भन्दाखेरि होइन, के सफिर मार्केटमा दह्रो सपिङ।
कति हो कति नि?
नेपाली कति पो भयो
81 भनेपछि अस्ति 24 2000 2500को त लिइहाल्यो।
2400मा, तर
बेसी महँगै है प्राइस है, क्वालिटी राम्रो भएर कि।
क्वालिटी राम्रो।
क्वालिटी चाहिँ अलिकति राम्रो छ, त्यही भएर हो। ओके गाइस, यो चाहिँ मेरो चप्पल। अब चाहिँ अनबक्सिङ गर्नुपर्छ चप्पलको। आऊ ल फाइनली गाइज, हामी चाहिँ रुममा आइपुग्यो होइन। अनि आज रातिको 12, 1, 2, 2 भइसकेछ है। एकछिन बस्यो त्यहाँ, रमाइलो गऱ्यो साथीहरूसँग। अनि पुरानो आफ्नो बसेको ठाउँमा एकछिन रमाइलो भयो। अनि यति नै भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। Okay, bye.